नमस्ते, welcome back to my channel again. म चाहिँ आज हाम्रो पुरानो गोठ न्योल्सोङ भन्ने ठाउँमा जान लागेको छु। सो त्यहाँ गएर चाहिँ एकछिन बसेर अनि म चाहिँ अहिले अर्कै बाटो आएको छु, फेरि यो चाहिँ पुरानो बाटोबाट आएको छु अनि एकछिनपछि चाहिँ म नयाँ बाटो हुँदै जान्छु। सो यो भिडियोलाई पनि अन्तिमसम्म हेरिदिनु होला सबैजनाले। त्यो जमाना मेरो बाजे बज्यैले पहिला मलाई त्यहाँ धेरैचोटि लगेको थियो। सो त्यहाँ न्योल्सोङमा नगएको करिब म धेरै नै वर्ष भयो होला। भन्नाले बाटोमा चाहिँ पुग्छु तर त्यो न्योल्सोङको गोठभित्र नपुगेको चाहिँ धेरै वर्ष भयो। सो आज म त्यहाँ जानेछु। मेरो ग्रान्डफादरको एउटा गोठ छ, त्यसको पनि हालत कस्तो रहेछ एकचोटि बुझेर आउँछु म आज। सो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीले फेरि पनि धेरै माया गरिदिन्छ भन्ने आशा राखेको छु। लुकी लुकी हेरिदिनु होला है। धेरै पछि यो बाटो हिँडेको है, उकालो चाहिँ खतरा रहेछ। यहाँ आएर 8 किलो घटेछ भने यहाँ आएर मनाङ आएर कसरी घट्यो मै अचम्म लागेँ। यहाँतिर फेरि खानाहरू जस्तै हामीले तल तल स्न्याक्सहरू पाउँथ्यो नि, त्यस्तो चाहिँ केही पाउँदैन कि। बिहान उठ्यो चाउचाउ, बेलुका सुत्यो चाउचाउ, एभ्री टाइम चाउचाउै चाउचाउ हुन्छ कि यहाँ चाहिँ। त्यो एउटाले चाहिँ अलिक प्रब्लम बनाउँछ। अब हामीलाई चाहिने भनेको मासु हो, मासुै खान पाउँदैन यहाँ, दिमाग खराब। यस्तो ठाडै उकालो रहेछ। पहिला पहिला चाहिँ न्योल्सोङ भन्ने ठाउँमा हामी चाहिँ गाई गोरु चराउन जान्थ्यौँ कि पहिला बच्चा हुँदाखेरि। घरमा गाई गोरुहरू धेरै थियो, घोडाहरू पनि धेरै थियो, अनि त्यहाँ चराउन जान्थ्यो। अनि त्यो टाइममा चाहिँ थाल नै थिएन कि, खाना खानलाई थाल नै थिएन। अनि मेरो बजे तेन्जिङ पल्मा होइन, मलाई अहिलेसम्म याद छ कि मेरो बजेले हामीलाई अब खाना चाहिँ त्यसमा ढुङ्गा हुन्छ नि, पातलो ढुङ्गामा हालेर ढेँडो हालेर अनि दिन्थ्यो कि हामीलाई। त्यो हिमाल देखिरहेको चाहिँ पिसाङ पिक हो है। अनि यतापट्टि छ स्वर्गद्वारी। यो जुन देखिरहेको पहाड जस्तै छ नि, त्यो चाहिँ स्वर्गद्वारी भनिन्छ हामीले। अब म जाने चाहिँ यहाँदेखि यस्तरी हो, अनि त्यहाँबाट चाहिँ तल झर्छु होला म, अनि त्यहाँबाट हुँदै नयाँ बाटो हुँदै जान्छु। म चाहिँ अहिले नयाँ बाटोमा आइपुगेँ। म माथि बाटो हिँड्न गाह्रो लाग्छ मलाई, सो माथिबाट गयो भने यहाँ माथिबाट चढ्नुपर्छ कि, अझै झ्याउ लाग्यो, म त्यहाँ जान्न, म नयाँ बाटोमै आइदियो आधी बाटोबाट होइन। अब यहाँदेखि करिब 10-15 मिनट जतिमा न्योल्सोङ डाँडा चाहिँ पुग्छ होला म। लास्टै आनन्द आउँछ यहाँ हिँड्नलाई। अब पहिला पहिला जमानामा यहाँ पुरै खेतै खेत थियो होइन, अहिले खै कसैले नि खेत रोप्दैन, सबले छोडिदियो कि खेतहरू। त्यो चामल भात खानलाई हतार गर्छन् क्या यहाँको मान्छेहरू। पहिला पहिला चाहिँ पिठो खान्थ्यो होइन, अहिले चामल भात रे पिज्जा रे हो माका तुरुलमहरूलाई। प्लस पोइन्ट चाहिँ हरेक नेपाली अथवा हरेक अङ्ग्रेजीहरूले, फोरेनर्सहरूले बुझिराख्नुपर्ने एउटा कुरा चाहिँ के भनेपछि, हाम्रो मनाङमा आइसकेपछि तपाईँसँग पैसा छैन अथवा अब भनौँ न तपाईँहरूसँग गाह्रो परिरहेको छ भन्यो भने चाहिँ एकचोटि हाम्रो मनाङ्गे दाजुभाइ अथवा हाम्रा आमा बुवाहरूलाई एकचोटि मात्र यो कुरा सेयर गरिदिनुहोस्। तर हाम्रो मनाङमा कोही पनि भोकै हुन्न।
त्यति चाहिँ म कुरा स्योर, म ग्यारेन्टी दिन्छु, हामी मनाङ्गेले कहिले पनि कसैलाई भोकै राख्ने चलन छैन। तपाईँहरू आउनुहोस्, भिजिट गर्नुहोस् हाम्रो मनाङमा होइन, बुझ्नुहोस्, हाम्रो कल्चरलाई बुझ्नुहोस्। मेन कुरा मनाङमा आउँदाखेरि एउटा कुरा सिक्न पर्ने चाहिँ के भने चाहिँ ओर्छे। पुरा नाचेर बस्दिएको त मा खैरे त पुरा हेरिरहेको रहेछ मुला। कमेडी भइदिएर। अब चाहिँ म न्योल्सोङ डाँडामा आइपुग्न लाग्यो, 5 मिनटभित्र पुग्छ होला त्यहाँ। अब म त्यहाँ एकछिन बस्छु होइन, त्यहाँबाट सिधै, त्यहाँबाट 3 मिनट पनि लाग्दैन क्या हाम्रो त्यो न्योल्सोङ पुग्न, न्योल्सोङ गोठ पुग्नलाई। सो त्यहाँ जान्छु अनि आनन्दले एकछिन बस्छु, त्यहाँबाट गाउँ फर्किन्छु म। न्योल्सोङ डाँडा भन्ने चाहिँ यही हो। थाकियो। अहिले चाहिँ म न्योल्सोङ डाँडामा पुगेँ। सो अब यहाँबाट करिब कति 3 मिनट 4 मिनटमा पुग्छ होला न्योल्सोङ। यो पहिला हामी सानो हुँदाखेरि हेर न, यसरी सानो सानो मन्दिरहरू बनाएर खेल्थ्यो कि, स्टिल अहिले सेम जस्ता त्यस्तै छ यो ठाउँहरू। यो ठाउँ चाहिँ न्योल्सोङ भनिन्छ। ल, यो गोठ चाहिँ हाम्रो हो कि, यो अगाडिको। यो चाहिँ मनाङ भ्लग अभिको ग्रान्डफादरको गोठ, छेके गुरुङको। अनि यो माथि चाहिँ आखे फुचरिङको। सो भित्र छिरौँ है त, तर डर त डरै छ है। ओइमा। ए साला चस्मा लाएर पो कालो देखेको रहेछ, सातो उठेर। के हो यहाँ? यहाँ स्टिल गाई गोरुहरू बाँध्दो रहेछ त यार, मलाई त थाहै थिएन। ल ठिक छ, युजमा चाहिँ रहेछ। जस आफ्नो आफ्नो सामान युजमा छ भने बिग्रिँदैन कि, त्यही भएर। चाहिँ मल बनाउँथे, यसमा चाहिँ कोरो भन्थे। यहाँ चाहिँ अब रेस्ट पनि गर्ने, अनि सेनहरू ल्याएर ओछ्याएर बसेर चाहिँ अनि पछि आएर मल बन्थ्यो कि यो चाहिँ। सो हेरौँ सबैजनाको गोठाहरू कस्तो कस्तो भएर रहेछ। ए, को कसको रहेछ यिनीहरू चाहिँ, मैले नि बिर्स्यो हो। आखे कर्मको यता पछाडि हो, अनि त्यो माथि चाहिँ कृष्णहरूको, यिनीहरू चाहिँ को कसको रहेछ यो चाहिँ थाहा पाएन है। म यो ठाउँमा आउँदाखेरि चाहिँ मलाई मेरो बच्चा बेलाको एउटा कहानीहरू फेरि रिफ्रेस भएर आउँछ, जुन चाहिँ मलाई बिर्सिन दिँदैन होइन। हाम्रो एउटा सम्पत्ति भनेको हाम्रो एउटा कल्चर हो। हाम्रो जुन चाहिँ बाजे बजे, हाम्रो बराजे भन्नेहरू हुन्छ नि, उहाँहरूबाट निस्केको एउटा कल्चर हो। सो त्यो कल्चरलाई चाहिँ म एकदम सेभ गर्न चाहन्छु। र अहिले यस्तो हिसाब गर्दाखेरि चाहिँ हाम्रो त्यही कल्चरहरू चाहिँ करिब आधीभन्दा बेसी नै हराइसक्यो होइन, आधीभन्दा बेसी नै हराइसक्यो। तर खोज्दैछु, बिस्तारै बुझ्दैछु, खोज्दैछु, बुढा बुढा मान्छेहरूलाई नि सोध्दैछु। र बुढा बुढाहरूले नि के भन्छ, ताङमा ओजङ मोबदे, तोसङ्ग सोमले यमे, अब धेरैजनाले त्यस्तो भन्छ। त्यही पनि बिस्तारै बिस्तारै खोज तलास गरिरहेको छु हाम्रो एउटा कल्चरलाई, हाम्रो हरेक चिजलाई।
कपै ल्याउन बिर्सेछ नि, अब चिया त ल्यायो, कप केमा खाने? यसलाई म कप बनाउँछु। कुन चाहिँले फालेको रहेछ यता। चियर्स है सबैजनालाई। अब के भने कप ल्याउनै बिर्सेछ मैले। अरे वाह, यसमा नि मिठो हुँदो रहेछ नि चिया त। अहिले अब हाम्रो ङावल गाउँमा ग्रेट वाल पनि आइसक्यो हेर, चाइनाको जस्तै लामो ग्रेट वाल बनाइसक्यो। मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, मलाई चाहिँ एउटा चिजको स्पोन्सर चाहिँ के कुरामा चाहिरहेछ भनेपछि त्यो जुन चाहिँ त्यो सिँढीमा छ नि, हाम्रो गाउँको जुन सिँढी लामो छ नि, त्यसमा चाहिँ अब वामवाला के वाम बत्ती हाल्ने के टक्क लामै के माथिदेखि तलसम्म हाल्यो भने हाम्रो ङावल गाउँ चाहिँ दामी देखिन्छ कि बेलुका राति चाहिँ के। अब we can walk also होइन, बेलुका अब निन्द्रा लागेन भने यसो बाहिर निस्केर टाइम पास पनि हुन्थ्यो सबैजनालाई, क्या रमाइलो हुन्थ्यो कि। एउटा यो चिज चाहिँ गर्न पाएको भए दामी हुन्थ्यो जस्तो लाग्छ कि मलाई चाहिँ। अब चाहिँ म यहाँबाट निस्केको होइन, अब एउटा माथि डाँडामा जानेछु, एउटा भिरमा। सो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई आरामै हुनुहुन्छ होला सबैजना। सो आजको मेरो ट्र्याक चाहिँ यहाँसम्म, फर्किन्छु यहाँबाट। अब म चाहिँ let's walk, bye bye Nyolsong. पहिलाको बाटोहरू त सब जङ्गल भइसकेछ भने हैट, कस्तो कडा उकालो हो। आमामा। माथि भिरमा पुग्नु छ म, त्यहाँ माथि आधी त आइसक्यो होइन, तलबाट त्यहाँ माथि पुग्नु छ। यसलाई चाहिँ कोमा भन्छ होइन, यो चाहिँ प्राय पूजाहरूमा युज हुन्छ। त्यो रातो कलर हाल्ने चाहिँ यही हो। यो चाहिँ ओरिजिनलवाला हो, डुप्लिकेट चाहिँ फेरि अर्कै एउटा हुन्छ। पाङ्ची भनेको चाहिँ यो हो, पाङ्ची भन्छ नि हामीले, यो चाहिँ यो हो। यो ठाउँ चाहिँ दामी रहेछ कि, घाँसै घाँस होइन, दामी ठाउँ रहेछ ल। हावा चाहिँ डेन्जर चल्दो रहेछ है यहाँ पनि, यहाँ नि हावा चाहिँ चल्दो रहेछ, तर ठाउँ चाहिँ दामी।
बाटो साटो छैन हैन। अब ज्याङभित्र हुन्छ कि बाङ बुङ हाम तुम ओछ्यानभित्र गाम गुम भने जस्तै आफै खोज्दै हिँड्ने हो। अब यहाँदेखि चाहिँ कहाँ पुगिन्छ पुगिन्छ मादरखान। अरे हेलिकप्टर आइहालेछ रे, तब हामीलाई लिन आएको हो कि साला, यत्तिकै देखाउनलाई आएको छ यो। दामी फुल छ यार, तर यो हेर्दाखेरि दामी देख्छ होइन, यसलाई छुन हुन्न फेरि, यसमा काँडा यस्तो धेरै हुन्छ नि, यसले फेरि यसको काँडा घोच्यो भने 2 दिन लाग्छ निस्किनलाई। यस्तो ठाडै ओह्रालो छ होइन, बाटो पनि छैन, गामगुम हिँडिरहेको छु। ओइ, ओइ, मा। हैट। होइन, मा बाटै भेट्दैन त हौ। अब चाहिँ नयाँ बाटो आइपुगेँ, अब आनन्दले जाने हो। सो आजको भिडियो चाहिँ यति नै है। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीले हेरिदिनु भन्ने अनुरोध गर्दछु, किनभने म यत्रो टाढो गएर आएको छु यार। सो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई आजको भिडियो यति नै, फेरि नेक्स्ट भिडियोमा भेटौँला हामीहरू सबैजना। सो अहिलेको लागि चाहिँ बिदा पाम। थाक्यो। अहिले चाहिँ ख्योङजोङमा आइपुगेँ। ख्योङजोङ भन्छ यो ठाउँलाई चाहिँ। चिन्नेहरूले अलि राम्रो कन्टेन्ट बनाउनुहोस् यहाँ त्यहाँ भन्छ। मलाई फेरि माया पिरतीको कुरा गर्नै आउँदैन आफूलाई, होइन, आफू त डाइरेक्ट हो, आफूलाई माया पिरतीको कुरा गर्नै आउँदैन। सो जस्तो लाग्छ हेरिदिनु लेखा चाहिँ गाह्रो छ मलाई। त्यसै मैले यो ठाउँको नाम स्विजरल्यान्डको दाइ हावाल्यान्ड राखेँ होइन क्या। हावा अति नै चलेर ङावल गाउँ भन्ने बिर्सिन्छु कि मैले आजकल। यसको नाम चाहिँ स्विजरल्यान्डको दाइ हावाल्यान्ड भनेर राखिदिएको हो कि। हाम्रो म्याप है हाम्रो गाउँको, यताउता के के छ। Oh, this is peaceful hotel here. Oh my God, peaceful hotel यहाँ रहेछ यार मेरो होटल। फाइनली म चाहिँ गाउँभित्र छिरेँ। हजुर, माथि न्योल्सोङसम्म। हजुर, this is apple, एप्पलको रुख हो यो चाहिँ। मेरो स्विट होम, मेरो प्यारो घर। This is my mother.